Hill Terai Dooars Plantation Workers Union Glenburn शाखाको तत्वाधानमा चिया श्रमिकहरू कर्मचारीहरूको विभिन्न मागहरूलाई लिएर लगातार रूपमा गेट मिटिङ सम्पन्न भइरहेको छ। यसै क्रममा आज भएको गेट मिटिङमा श्रमिक संगठनको पक्षमा विभिन्न प्रतिनिधिहरूले आफ्नो मन्तव्य यसरी पोखेका छन्।
युनियन जिन्दाबाद। श्रमिक वर्गको वार्षिक कार्य दिवस 120 हुनै पर्छ। 180 दिन हामी गर्दैनौँ, 180 दिन हामी मान्दैनौँ। श्रमिकहरूले पाउनुपर्ने सहुलियत झट्ट देऊ, श्रमिकहरूले पाउनुपर्ने सहुलियत झट्ट देऊ। मालिक पक्षको मनमानी चल्दैन।
सहुलियतै दिएको छैन यसमा। यो चाहिँ खोज्ने काम सबै कुल्लीकोबाट हो। कुल्ली एकता भयो भने कसैले के गर्छ, सबै निस्क कुल्लीहरू, कमानको कुल्लीहरू डल्लै निस्क, रित्तै बनाएर निक्ल, कमान रित्तै बनाएर निस्क त। अरे बोली लाग्छ नि त। एकजना दुईजना कमानमा गयो, पत्ती टिप्यो, उनीहरूको के पत्याउँदैन त? उनीहरूले त हामीलाई पत्याउँछ? पत्याउँदैन, कसैले पत्याउँदैन। यहीँकै मालिकले पनि पत्याउँदैन, यहीँकै साहेबले पनि पत्याउँदैन। ए यिनीहरू त मिल्दैन रहेछ भन्छ। अन्त सबै निक्ल, खाली बनाऊ कमान, होइन? खाली बनाएर आफ्नो हक अधिकार खोज, त्यहाँदेखि समयमा गएर पत्ती टिपेर दिउँ, भइगयो त। हक खोज्ने बेलामा सबै निस्क्यौँ, सबै आउँ, एकता हौँ। सबैजना निस्क्यो भने एउटा प्रकारको बल हुन्छ नि त, लाग्छ त्यो पनि हाम्रो यो बोली लाग्छ हाम्रो। सबै एकता छ भने सबैको बोली लाग्छ। जहाँ पनि जाऊ एकता देखाउनुपर्छ हामीले। एकता छैन भने केही पनि छैन। त्यसो भएर चाहिँ सबैजना 6 दिनको गेट मिटिङ छ। अब भोलिको आज भोलि ग्याप राख्छ होला, पर्सि दिन पनि सबैजना आउँ होइन, निस्क्यौँ। यो चाहिँ हाम्रो अहिले जुन बोलेको छ नि, अहिले हामीले बोलेको यसरी तिमीहरूले अँ हो भनेको नि फातुलो भएर चाहिँ नजाओस् है, पक्का पास भएको हुनुपर्छ, हो कि होइन? हुनुपर्छ। यहाँ अफिस हुनुपर्छ। बोल्नु मात्रै हो, केही पनि पास हुँदैन भनेर त यहाँ कम्पनी म्यानेजरहरूले नसोच चाहिँ हाम्रो चाहिँ पास भएको हुनुपर्छ, पक्का पास भएको हुनुपर्छ नि, किनभने हामीले यसरी बोलेको छौँ नि त। अब यो कुरोहरू सबै हाम्रो फेसबुकतिर जान्छ, जग्गा जग्गा कमानमा पनि जान्छ होइन, उनीहरूले पनि त्यही कुरोहरू लिएर बोल्दै गरेको हुन्छ, देखिरहनु भएको छ र। वन्दना मिसले कस्तो कस्तो गरिरहेको छ त्यति बेला। अहिले वन्दना मिसले 130 रुपियाँ पैसा त खास कम्पनीले दिएको होइन नि, फेरि हामीले त खुसीसँगले 130 रुपियाँ मार पत्ती टिपेर दिइरहेको छौँ हो, तर सुप्रिम कोर्टबाट दिएको हो नि त, कम्पनीले दिएको होइन नि यो त। फेरि सबले याद गर्नु नि, हेरेको होला नि वन्दना राईले पनि भनेको, सुप्रिम कोर्टबाट पास भएको 130 रुपियाँ चाहिँ 30 रुपियाँ पैसा। अब रोज त 200 रुपियाँ, खानतेल पऱ्यो 210 रुपियाँ, हो कि होइन? खानतेल 210 रुपियाँ, खानतेल 210 रुपियाँले के खानु हामीले भन्नु त? छोराछोरी पढाउनु पर्छ। अब दिनु नानीहरूले पैसा माग्छ, कहाँबाट निकाल्नु? स्कुलले नानीहरूले 10-10 रुपियाँ भन्दाखेरि 6 दिनमा कति जान्छ? 60 रुपियाँ जान्छ। अनि 102 रुपियाँ 60 रुपियाँ कति भयो घटाउ त? त्यो गइगयो त। अन्त एरियल हिजो अस्ति जनवरीमा दिन्छु भनेको सिग्नेचर गरेको छैन, को छ सिग्नेचर गर्ने? हामीलाई दिनु नि, हामी गरिहाल्छौँ त्यो युनियन। जनवरीमा सिग्नेचर गर्नुपर्छ, सिग्नेचर गरेको छैन एरियलमा भनेछ। अरे युनियनलाई देऊ न, हामी गरेर घटा कुलीलाई दिइहाल्छ, के को दुःख? बट्टाबाट हामी बाँडिदिन्छौँ, उयोहरू कति कति गरेको छ होइन? अन्त किन राखिरहनु त्यो यो एरियलको पैसा पनि पूजा गर्दै राखिरहनु भन्दैछु त।
पाउनुभयो भनेर त्यही दिन अस्ति हामीले 2 तारिकको दिनै एडभाइजरसँग भेटेर हामीले त्यो कुरा पनि गऱ्यौँ। कस्तो छाता छ त? एडभाइजर आएको बेलामा तपाईँले छाता देखाइदिनुहोस् है। र बर्साती पनि दिएको छैन, पहिला त छाता र बर्साती पनि सँगै दिन्थ्यो। र यस्तो कुराको लागि हामी डिस्कस गरिरहनु पर्थेन पहिला त भनेर हामीले भने। मैले पनि युनियन चलाएको 16 वर्ष भयो र 16 वर्षभित्रमा र यसरी हामीले छाता बर्सातीहरूको लागि हामी डिस्कस गर्न पर्दैन। हामी त घर रिपेयरिङ यस्तोको लागि डिस्कस गर्थ्यौँ, यो त दिइहाल्थ्यो चप्लीको पैसा छाताको पैसा भनेर अस्ति पनि मैले त्यो कुरा गरेँ। र तपाईँहरूको माग है दिने नै छ। तपाईँहरू यसरी नै एकजुट भएर माग्नुभयो भने, बोल्नुभयो भने तपाईँहरूको माग पुरा हुने नै छ। र यो कुरालाई है म ज्यादा लाँदिनँ र म समयको विचार गर्दै म यो मेरो भनाइलाई म यिनै अन्त गर्न चाहन्छु। धन्यवाद।
र हाम्रो ट्रेड युनियनका महासचिव दाई गणेश थापाज्यूलाई दुई चार शब्दले सम्बोधन गरिदिनु भएकोमा उहाँलाई धन्यवाद दिँदै अब हामी कमानमा खटिखाने मजदुरको पक्षबाट हामी दुई चारवटा कुरा हामी सुन्नेछौँ अनि उहाँहरूकोबाट कस्तो के छ त्यो हामी बुझ्नेछौँ। र विशेष हामी किम्बल डिभिजनबाट श्यामकुमारी दिदीलाई यहाँ म अगाडि निम्ताउँदछु।
छाताको विषय
अलिक कडा कडा।
आज हामी के विषयमा चाहिँ हामीले यो गेट मिटिङ गरेको तपाईँहरूको श्रमिकको लागि चाहिँ। हुनु त अहिले सबै दाजुभाइले पनि भन्नुभयो छाता बर्सातीको लागि है, छाता बर्साती हाम्रो गम्बुट। हुनु त कमानमा हामीले कति खट्यौँ होला, कति दुःख गऱ्यौँ, हामीले कति कति माग गऱ्यौँ होला। अहिलेसम्म हामीले 2018देखिको लिएर हामीले केही सहुलियत पाएको छ, पाएको छैन होइन? 18देखिको 2018देखिको हामीले सहुलियत पाएको छैन। त्यसो भए त हामी यहाँनिर अफिसमा आएर उत्रिनु पर्यो आजको दिनमा। त्यसो भए म्यानेजरहरूले कम्पनीले सुनिदिनुहोस्, हामी यसरी बारम्बार आएर यहाँनिर यो अफिस अगाडि बोल्नु नपरोस्, किनभने हामीले श्रमिकहरूले दुःख गरेकोसम्म गरिरहेकै छौँ। उहाँहरूको लागि हामीले कम्पनीलाई नाफा गराइदिएकै छौँ, तर कम्पनीले नाफा भयो भनेर भन्छ तपाईँहरूलाई? खालि नोक्सान भयो मात्रै भन्छ। नाफा भएको कुरो कुनै दिन निकाल्छ यहाँ हामीलाई? निकाल्दैन। तर कुल्लीले त पत्ती त टिपेरै दिएको छ नि त।